नगरपालिकाको राष्ट्रपति रनिङ सिलको सुरुवात हुँदैछ। यो सफलताको निमित्त हामी सबैमा शुभकामना छ। मैले लामो भाषण म गर्दिन। यसपालि नीलकण्ठ नगर 30वटा माध्यमिक विद्यालयहरूको उपस्थिति छ। 30वटा मध्ये नीलकण्ठ नगर माध्यमिक विद्यालय, नीलकण्ठ बाल मन्दिर माध्यमिक विद्यालयलाई एउटा च्यालेन्ज छ। उसलाई तेस्रो वर्षमा सिल राख्नुपर्ने छ। अरू 29वटा माध्यमिक विद्यालयहरूलाई अरू च्यालेन्ज छ। यसपालि नीलकण्ठको सिल होइन, हाम्रो विद्यालयमा ल्याउनु पर्नेछ भन्ने मनस्थिति बनाएर बस्नु भएको छ। जो जसले सक्नुहुन्छ लैजानुस्, मेरो शुभकामना छ, म यो र त्यो भन्दिनँ। दोस्रो कुरो, नीलकण्ठ नगरपालिकालाई एउटा च्यालेन्ज छ। जिल्ला स्तरीय राष्ट्रपति रनिङ सिलमा 2 वर्षसम्म नीलकण्ठ नगरपालिकाले लिइसकेको छ र अब तेस्रो वर्षमा जिल्ला स्तरीय सिल नीलकण्ठ नगरपालिकाले कुनै पनि हालतमा लिनुपर्नेछ। त्यसैले म सबै विद्यार्थी भाइ बहिनीहरूलाई, सबै शिक्षक साथीहरूलाई अनुरोध गर्छु, 1 वर्ष होइन, 2 वर्ष होइन, 3-3 वर्षसम्मै र यो सिल सधैँको लागि राख्ने अवसर आएको छ। तपाईहरूले अत्यन्त मेहनतका साथ लगनशील भएर, अनुशासित भएर खेलमा भाग लिनुहुनेछ। लगनशील र मेहनती मात्रै र अनुशासित मात्रै होइन, कुनै पनि हालतमा नीलकण्ठ नगरपालिकाले सिल ल्याउनेछ भन्ने मैले विश्वास पनि गरेको छु। म एउटा अनुरोध गर्न चाहन्छु, प्रमुख प्रशासकीय अधिकृत उपमेयरले धेरै कुराहरू भनिसक्नुभयो, ती कुराहरू म दोहोऱ्याउँदिनँ। नगरपालिकाले तपाई भाइ बहिनीहरूको निमित्त यसपालि भौतिक पूर्वाधारमा भन्दा शिक्षामा बढी लगानी गरेका छौँ। माध्यमिक विद्यालयसम्मको 12 कक्षा मात्रै होइन, उच्च शिक्षा पढ्नेहरूलाई लाख रुपियाँसम्म पनि हामीले दिने गरेका छौँ। लाख रुपियाँसम्म मात्र होइन, दलित छात्र छात्राहरूको निमित्त नीलकण्ठ नगरपालिकाले छात्रावासको व्यवस्था पनि गरेको छ। घर यसपालि कम्प्लिट हुँदै पनि छ। जस्ट मैले जानकारीको लागि यी कुराहरू भने। विद्यार्थीको पहिलो कर्तव्य भनेको पढ्ने हो। तथापि अहिले जुन राष्ट्रपति रनिङ सिंहको यो सिजन या यो मौसम आइरहेको छ, अर्जुन दृष्टि राखेर तपाईँले आफ्नो विद्यालयको निमित्त, आफ्नो व्यक्तित्व बढाउनको निमित्त, नगरपालिकाको इज्जतको निमित्त तपाईँहरू खेल्नुपर्नेछ। र म एउटा यही सन्दर्भमा सबै विद्यार्थी भाइ बहिनीहरूलाई एउटा घोषणा पनि गर्न चाहन्छु। यदि अहिले नगरपालिकाको कस्टमा होइन, जिल्ला स्तरीयमा तपाईँहरूले जित्दाखेरि तपाईँहरूले पाउने पुरस्कारको हरेक स्वर्ण पदक जित्नुभयो भने 2-2 हजार रुपियाँ दरले एक्स्ट्रा तपाईँहरूलाई दिनेछौँ हामी हरेक स्वर्ण पदकको। त्यति मात्रै होइन, यदि जिल्ला स्तरमा मात्रै सबै खर्च तपाईँहरू गएको खर्च नीलकण्ठ नगरपालिकाले बेहोर्ने कुरो पनि म जानकारी गराउन चाहन्छु। त्यति मात्रै होइन, तपाईँ प्रदेशमा जानुहोस्, जिल्लाबाट छानिएर जाँदाखेरि त्यो खर्च पनि नीलकण्ठ नगरपालिकाले बेहोर्नेछ। सम्भवतः यही राष्ट्रपति रनिङ सिल संघसम्म जानुभयो भने पनि त्यो खर्च पनि नीलकण्ठ नगरपालिकाले बेहोर्ने म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। र अन्तमा आज नीलकण्ठ नगरपालिकाबाट धेरै खेलाडीहरू उत्पादन भएको छ। अहिले प्रदीप श्रेष्ठको नाम आयो। देशको विश्वको कुनै पनि कुना काप्चामा गएर नीलकण्ठ नगरपालिकाले कुनै पनि विधामा खेल खेलेर जितेर आउँछ भनेदेखि जस्तो हामीले धेरैलाई सम्मान गरिसकेका छौँ। शङ्कर धमलालाई हामीले सम्मान गरिसकेका छौँ। त्यति मात्रै होइन, आज युएसए गएर मात्रै होइन, भुटानदेखि लिएर युएसएमा धेरै पटकसम्म हाम्रै वडा नम्बर 13 कि हाम्रै चेली एरिका तामाङले गोल्ड मेडल ल्याउनु भएको छ। हामीले सम्मान गरिरहेका छौँ भनेदेखि आज भुटानमा गएर समथिङ ढुङ्गाना दृष्टि के हो के ढुङ्गाना ले नीलकण्ठ वडा नम्बर 5 की बहिनीले पनि भुटानमा गएर गोल्ड मेडल ल्याउनु भएको छ। हामी सम्मान गर्ने कार्यक्रम राखेका छौँ।
तसर्थ मैले भन्न आँटेको विद्यार्थी भाइ बहिनीहरूको निमित्त मात्रै होइन, नीलकण्ठ नगरपालिकाले हरेक वर्ष मेयर कप ब्याडमिन्टन प्रतियोगिता सञ्चालन गर्दै आएको छ। ब्याडमिन्टन मात्रै होइन, फुटसल पनि हामीले सञ्चालन गर्दै आएका छौँ हरेक वर्ष र यो वर्षको कार्यक्रम छ। यो वर्ष फुटसल मात्रै होइन, फुटबल पनि हामीले राखेका छौँ। फुटसल मात्रै होइन, फुटबल मात्रै होइन, कबड्डी पनि हामीले राष्ट्रिय खेलको रूपमा नीलकण्ठ नगरपालिकाले हामीले राख्दै आएका छौँ भनेदेखि कमसे कम देशको उत्कृष्ट नगरपालिका हरेक कुरोमा इन्डिकेटरहरूमा मात्रै हामी होइन, खेलकुदको इन्डिकेटरहरूमा पनि देशमै उत्कृष्ट हुनुपर्छ भन्ने सोचका साथ हामीले भौतिक पूर्वाधारमा भन्दा शिक्षा र खेलकुदमा अहिले हामीले राम्रो लगानी गरिरहेका छौँ। र हामीले मात्रै उत्कृष्ट भनेर हुँदैन, अब हरेक नागरिकहरू, हरेक खेलाडीहरू, हरेक विद्यार्थीहरू र यो सदरमुकाम बस्ने हरेक प्रशासकहरू पनि स्मार्ट हुन जरुरी छ। हामी मात्रै स्मार्ट भएर हुँदैन, सिडिओ साहब मार्फत हरेक कार्यालयका प्रमुखहरू पनि स्मार्ट हुन जरुरी छ। न कि यहाँ बस्ने कार्यालयमा कुनै पनि जनताको गुनासो नआओस्, त्यो चाहिँ मैले निर्देशन गर्न सही अनुरोध गरेँ तपाईँहरूलाई, किनभने हामी सङ्घ अन्तर्गतको स्थानीय सरकारले यसो भन्यो भनेर फेरि मनमा यदा कदा पर्ला। तथापि पनि मैले भन्न आँटेको कुरो के हो त भने हामी समृद्धिका कुरा गरिरहेका छौँ। सबैजना स्मार्ट भइदियो भनेदेखि, हरेकले आफ्नो क्युआर अनुसार पुरा गरिदियो भनेदेखि, जनताको चरेरा घाउमा मलम लाउन सक्यो भनेदेखि कसैले thanks भन्ला नभन्ला, हामीले आत्मसन्तुष्टिको लागि पनि हामीले काम गर्न जरुरी छ। सबै पक्षहरूसित अनुरोध गरे र मेरो भाषण भन्दा पनि तपाईँलाई खेल्नको निमित्त लाइनमा विद्यार्थीहरू बसिरहनु भएको छ। सबैलाई शुभकामना दिँदै र मेरा।